हो, ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་दुईजनालाई। त अब आज हामी के को विषयमा चर्चा गर्न लाग्यो भने मनमा कसरी हाल्नुपर्छ भनेर, बुझ्यो है। अब पुस्तकहरूको अब त्यहाँको श्लोकहरू हुन्छ, त्यसको अब लाइनहरू अब कसै कहिले कहिले अब हामीले मनमा हाल्दाखेरि मनमा हाल्ने तरिका धेरै चाहिन्छ, बुझ्यो है। त मनमा त पहिला कसरी हाल्नुपर्छ भनेर एउटा के भन्छ, एउटा उपाय हिसाबमा तिमीलाई अब अलिकति बुझ्ने हिसाबमा भन्न खोजेको, बुझ्यो है। अब थुप्दै निकाल्नु त, थुप्दै कति नम्बर थुप्दैमा? खातम पेजमा कति नम्बर हो थुप्दै? 16 नम्बर होइन, 16 नम्बरमा रहेछ, ल निकाल त। 16 नम्बर। अब यो चाहिँ कसरी, अब पहिला म हाल्ने तरिका सिकाउँ है तिमीहरूलाई। पहिला फर्स्टमा हाल्दाखेरि चाहिँ पहिला कहिले पनि पढ्न आयो भन्दैमा एकै तालमा के गर्नु हुँदैन, मनमा हाल्न कोसिस गर्नु हुँदैन, बुझ्यो है। के भने मैले? एकै तालमा मनमा हाल्न कोसिस गर्नु। पहिला के गर्नुपर्छ, त्यो भएको अक्षरमा चाहिँ, त्यहाँ मुनि लेखेको अक्षरमा चाहिँ के छ, पहिला त्यो आफूले पढेको चाहिँ पहिला त्यो प्रष्ट हुन्छ कि हुँदैन त्यो शब्दहरू, बुझ्यो है। त्यहाँ लेखेको छ पढ्न सक्छ त्यो हेर्नुपर्छ। त्यो हेरेर त्यहाँदेखि आफूले त्यो जस्तै छ कि छैन, आफूले प्रष्ट हुन्छ कि हुँदैन त्यो धेरै खेप पढ्नुपर्छ, बुझ्यो है। पहिला बिस्तारै पढ्नुपर्छ, एकैताल पढ्नु हुँदैन, बुझ्यो है। पहिला बिस्तारै पढ्नुपर्छ नि, त्यो पढे जस्तो आफूले पनि प्रष्ट हुन्छ कि हुँदैन, त्यो शब्दहरू प्रष्ट हुन्छ कि हुँदैन हेर्ने, सुने है। त्यो हेरेर मात्रै त्यहाँदेखि के गर्ने, त्यहाँदेखि रट्ने। के भन्यो? पहिला रट्ने, एकैताल मनमा हाल्ने होइन। के भन्यो? पहिला रट्ने। रटी रटी त्यहाँदेखि मन मुखमा बस्छ। रटेर के कहाँ बस्छ भन्यो? मुखमा। टुप्पो पढ्दाखेरि फेद आउने हुन्छ कहिले कहिले। सरर पढ्दाखेरि, परर पढ्दाखेरि मनमा छिरेसम्म हुँदैन हो, तर टुप्पो निकाल्दाखेरि मुनि के हुन्छ, फेद आइपुगेको हुन्छ कहिले कहिले पढ्दा पढ्दै सरर जान्छ, फेरि एक्लै पढ्नु पऱ्यो आउँदैन, त्यस्तो खालको हुन्छ कहिले। त्यहाँदेखि मात्रै के गर्नु खोज्ने, त्यहाँदेखि मात्रै मनमा हाल्नु कोसिस गर्ने, बुझ्यो है? जाने तरिका थाहा भयो है। हाल्ने तरिका धेरै छ होला, तर यसरी हाल्यो भने के राम्रो छ भने पढ्दाखेरि छिक धक्को भन्छ नि, टिबेटनबाट प्रष्ट हुन्छ शब्द, छिकहरूमा के हुन्छ? प्रष्ट हुन्छ, बुझ्यो? पछि जे गर्दा पनि पढ्दाखेरि चाङमस हुन्छ। अनि अहिले एकाताल मनमा हाल्यो भने त्यो मनमा हालेको त मनमै बस्छ, पछि फेरि मिलाउनु पऱ्यो भने त्यसले समय धेरै लाग्छ। त्यही कारणले अगाडि नै के गर्नुपर्छ भने पहिला प्रष्ट पढ्नुपर्छ। प्रष्ट पढ्न सकेपछि के गर्नुपर्छ? दोहोऱ्याउनुपर्छ, धेरै रिपिट गर्नुपर्छ। अनि त्यहाँदेखि मात्रै के गर्नुपर्छ? मनमा हाल्नुपर्छ। मनमा हालेर मात्रै हुँदैन, एकाताल मनमा पस्यो भने एकछिन बिस्तारै पढ्दा मनमा पस्ने, भारी फर्र पढ्ने हुँदैन। फेरि मनमा हालेर मनमा पढेर धेरै खेप के गर्नुपर्छ? रट्नुपर्छ। बुझ्यो है? बुझ्यो कि बुझेन? अब यहाँ उदाहरणको लागि चाहिँ अब पढ्ने, सँग पढ्नु ल भाइलाई ल। अब जस्तो कि यहाँ के लेखेको छ, अब हाम्रो थुप्ते भनेपछि बुद्ध भगवान्लाई होइन, के गरेको, उहाँलाई त्योबा गरेको। त्यो भने उहाँलाई के गरेको, उहाँलाई अब उहाँको लीलाको माथि के गरेको, हामीले शरण गरेको जस्तो उहाँलाई त्योबा भन्नु, बुझ्यो है? उहाँलाई आशीर्वाद, उहाँकोबाट आशीर्वाद लिएको जस्तो पनि हो, बुझ्यो एउटा, बुझ्यो है? त्यो भने उहाँलाई उहाँको प्रति चाहिँ हामी खुसी भएको कारणले चाहिँ के गरेको, उहाँलाई पुकारेको जस्तो हो, बुझ्यो? त्यो भन्नु बुझ्यो कि बुझेन? ल, अब फर्स्टमा चार लाइनमा जाउँ ल। ल, ल, पहिला फर्स्टमा दाक्चा राम्रो छैन भने चाहिँ पहिला दाक्चा गरेर पढ्नुपर्छ है, बुझ्यो है? कहिले कहिले हामी मुखमा पढेको जस्तो फेरि त्यहाँ हुँदैन, कहिले कहिले त्यहाँ भएको जस्तो मुखमा पर्दैन कहिले कहिले, बुझ्यो बुझेन? मुखमा पढेको जस्तो त्यहाँ हुँदैन, किन? जहिले पनि उल्टा पढिरहेको हुन्छ, त्यही कारण मुखमा पढेको जस्तो त्यहाँ हुँदैन। कहिले कहिले त्यहाँ मुनि भएको जस्तो मुखमा आउँदैन, किन? उल्टै पहिल्यै उल्टै पढेको त्यस्तो हुन्छ। त्यही कारण अगाडि फर्स्टमा के गर्नुपर्छ? राम्रो हेरेर पढ्नुपर्छ, बुझ्यो है? ल, ཐབས་མཁས།
ཐབས་མཁས།
ཐབས་མཁས हो कि होइन छ? त्यो कहिले के गर्नुपर्छ? दाक्चा गर्नुपर्छ, बुझ्यो बुझेन? बुझ्यो है? ཐབས་མཁས།
ཐབས་མཁས།
ཐུགས་རྗེ།
ཐུགས་རྗེ།
ཤཱཀྱའི།
ཤཱཀྱའི།
क्याइ भनेर पढ्नुपर्छ, बुझ्यो है? हुने शाक्य, कसैले शाक्य शाक्य होइन, आगीको त्यो के हो, उच्चारण पनि आउनुपर्छ, शाक्यै भनेर, बुझ्यो है? के भन्यो?
शाक्यै।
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 भन त ल, शाक्यै।
शाक्यै।
རིགས་སུ।
རིགས་སུ।
འཁྲུངས།
འཁྲུངས།
གཞན་གྱིས།
གཞན་གྱིས།
མི་ཐུབ།
མི་ཐུབ།
བདུད་ཀྱི།
བདུད་ཀྱི།
དཔུང་འཇོམས་པ།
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 यो ज्या हो, जा होइन, बुझ्यौ? के हो यो?
ज्या।
ज्या। हामी नेपाली धेरै जसो ज्या र जामा धेरै छुट्टिन्छ, होइन? झ्या झा भयो, अनि च र छमा भयो, बुझ्यो? च र च्या दुइटामा भयो, अनि छ र छ्यामा पनि धेरै के भन्छ, बिग्रिन्छ हाम्रो। त्यो बिग्रेको कारण त अहिलेदेखि नै हेर्दाखेरि नै राम्रो हेर्नुपर्छ, ज्या हो कि ज हो चिन्नुपर्छ, बुझ्यो है? དཔུང་འཇོམས་པ།
དཔུང་འཇོམས་པ།
གསེར་གྱི།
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 साको स्वरमा चाहिँ གསེར་གྱི།
གསེར་གྱི།
ལྷུན་པོ།
ལྷུན་པོ།
ལྟ་བུར།
ལྟ་བུར།
བརྗིད་པའི།
བརྗིད་པའི།
བརྗིད། བརྗིད भने जित। यो के हो?
जित।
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 भन त।
जित।
བརྗིད་པའི།
བརྗིད་པའི།
སྐུ།
སྐུ།
ཤཱཀྱའི།
ཤཱཀྱའི།
རྒྱལ་པོ།
རྒྱལ་པོ།
ཁྱོད་ལ།
ཁྱོད་ལ།
ཕྱག་འཚལ།
ཕྱག་འཚལ།
ལོ།
ལོ།
अब यो चार लाइनसम्म चाहिँ उहाँलाई ढोगेको। कसलाई ढोगेको? शाक्य ग्याल्पो भन्नुभएको छ। हुनु त शाक्य ग्याल्पो भनेको चाहिँ अब के भन्छ, हाम्रो त्यो नेवारको राजा भन्छ नि, होइन? हुनु त कि होइन? तर हुनु त अहिले कसलाई ढोगेको?
बुद्ध भगवानलाई हो, बुझ्यो है? उहाँ राजा बस्नुभएको नि त, होइन? त्यही कारण उहाँलाई के गर्यो? उहाँलाई ढोग गरेको, बुझ्यो है? कसलाई ढोग गरेको हुनु चाहिँ? बुद्ध भगवानलाई। बुद्ध भगवान, म तपाईँलाई ढोग गर्छु भन्नु, छाक्छालो भन्नु, बुझ्यो बुझेन? ल फेरि अब एकताल यसरी पढ्नुपर्छ पहिला। ल, ल। ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས།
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 གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ།
གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ།
གཞན་གྱིས་མི་ཐུབ भन्दा བདུད་ཀྱི།
གཞན་གྱིས་མི་ཐུབ། བདུད་ཀྱི།
དཔུང་འཇོམས་པ།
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 གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ།
གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ།
ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ།
ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ།
अब यसरी पढ्नुपर्छ ल। एक खेप पढेर हुँदैन, तिन चार खेप, पाँच खेप, मुखमा राम्रो नलाग्नेसम्म पढ्नुपर्छ। अनि मुखमा लागेपछि फरक जान्छ। अनि त्यहाँदेखि के गर्नुपर्छ? ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས་भनेर फरर पढ्नुपर्छ। बुझ्यो है? बुझ्यो बुझेन? कसो भन्यो?
ཐབས་མཁས་
ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ल सँग पढौँ त। ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། अब छिटो पढ्यो नि, अगाडि प्रष्ट पढेपछि त्यहाँदेखि पछाडि मनमा सजिलो हुन्छ, किन भोलि लेख्दाखेरि पनि दागचा बिग्रिँदैन, बुझ्यो? त्यहाँको शब्दहरू बिग्रिँदैन। त्यसैले अगाडि पढ्दाखेरि नै हागीको छन्, हागीको ढाडाङहरू आउनुपर्छ। सा आयो भने सा हो, कसले གཞན་གྱིས लेखेर གཞན་གྱིས मात्र भन्छ नि, हुँदैन। त्यो གཞན་གྱིས་མི་ཐུབ भनेर पढ्नु छ। सा हो, གྱིས भनेपछि सा आएपछि त्यहाँ पछाडि लेख्दाखेरि सा आउँछ, बुझ्यो? त्यसरी पढ्नु ल। अनि त्यहाँदेखि त्यसो हेरेर फरर पढेको पढेको गरेपछि त्यहाँदेखि पछि के गर्ने? अनि मनमा हाल्ने। त्यो पढ्दा पढ्दा मनमा जान्छ, तर थाहा पत्ता लगाउनु पऱ्यो नि त, राम्रोसित मनमा बस्नु पऱ्यो। त्यसलाई फेरि त्यहाँदेखि मनमा किताब बन्द गरेर त्यहाँदेखि धेरैचोटि रट्नुपर्छ नि त। रटेको जस्तो हुन्छ कि हुँदैन एकताल हेर्नुपर्छ। अनि साथीहरू पनि सोध्नुपर्छ, मेरो भयो कि भएन भनेर उता पनि सोध्नुपर्छ, अनि मात्रै थाहा हुन्छ, बुझ्यौ? त्यहाँदेखि मात्रै मनमा राम्रो चोखो गरेर राम्रो पस्छ। नत्र भने अहिले फर्स्टमै मनमा हाल्न खोज्यो भने त्यहाँदेखि के हुन्छ? सबै बिग्रिन्छ। फेरि बनाउनु टाइम लाग्छ, समय लाग्छ। त्यहाँदेखि फेरि बनाउनु पऱ्यो भने त्यहाँदेखि तिमीहरू पढ्न मान्दैन नि फेरि, होइन? ए, मलाई आउँछ भन्दा पछि बिग्रेको पढ्छ। त्यहाँ भोलि पर्सि माइकमा पढ्नु पऱ्यो, त्यहाँदेखि ए, त्यहाँदेखि उल्टा। त्यहाँ अहिले यस्तो ཐབས་མཁས་ཐུགས་རྗེ་ཤཱཀྱ་རིགས་སུ་འཁྲུངས भनेर हुनु। གཞན་གྱིས་མི་ཐུབ भनेर यस्तो आउँछ, मिथुपले मुथुप भनेर आउँछ, कहिले कहिले यस्तो पढ्छ कसैले। त्यसो नहोस् भनेर अहिले फर्स्टमै पढ्दाखेरि के गर्नुपर्छ? जोगाएर पढ्नुपर्छ। बुझ्यो? के भन्यो? जोगाएर पढ्नुपर्छ, राम्रोसित हेरेर प्रष्ट पढ्नुपर्छ। बुझ्यो? यसरी पढ्नु ल।